सबैलाई प्रभु येशू ख्रीष्टको नाममा प्रवेश जय मसीह। र प्रभुलाई धन्यवाद होस्। एउटा लामो समयपछि तपाईँहरूको बिचमा प्रभुले यसरी ल्याउनु भयो र जवान हाम्रा भाइ बहिनीहरूसँग मिलेर यो सेवकाई गर्न पाउँदा एकदम हर्षित पनि छु, खुसी पनि छु। यो एउटा असल कुरा हो। एउटा जवानहरूले परमेश्वरको वचन सुन्नु, बुझ्नु, मनन गर्नु यो अति नै राम्रो कुरा हो। तर यहाँ चाहिँ हामी जवानहरूको सँगसँगै वयस्कहरूलाई पनि देख्दछु, यो पनि राम्रो कुरा हो। परमेश्वरको वचन जवान सबैको लागि चाहिँ इम्पोर्टेन्ट हो। त आज जवानहरूको लागि भएको कारणले गर्दा अलिकति हाम्रा वयस्कहरूले, वृद्धहरूले बुझ्न अलिकति कठिन हुनसक्छ। यस कुरामा म क्षमा प्रार्थी छु, किनभने जवानहरूलाई त्यही प्रकारले बुझाउनु पर्ने हुन्छ, होइन? त्यस कारणले गर्दा अब यद्यपि मैले प्रार्थना गर्ने पर्याप्त समय नपाए तापनि केही कुराहरू यो तपाईँहरूले गीत गाउँदै गर्दै गर्दाखेरि चाहिँ मेरो मनमा एउटा कुरा प्रभुले बोझ दिनुभएको छ। जब जब म परमेश्वरको वचनलाई प्रभुका लोकहरूको समक्ष पस्किने गर्छु, दुईवटा वचनको आधारमा चाहिँ म पस्कने गर्छु। मेरो जीवनमा यस्तो रेकर्डहरू पनि छ। कुनै दिन मेन मेसेजको निम्ति मलाई भनिएको थियो, अनि त्यतिखेर मैले वचन पाइनँ, अनि त्यसपछि चाहिँ मलाई माफ गर्नुहोस् भनेर सबैबाट मैले बिदा लिएको दिन पनि छ। यस कारणले गर्दा म चाहन्छु परमेश्वरको वचन चाहिँ हाम्रो बिचमा आओस् र परमेश्वरको मनसाय तपाईँ र मेरो जीवनमा चाहिँ जे छ त्यो कुरा प्रकट होस्। यो मेरो मात्रै होइन, हरेक सेवा गर्नेहरूको चाहना हो। यसकारण आजको यो बसाइमा हामी एउटा कुरालाई डिटेलमा अध्ययन गर्नेछौँ। मलाई एकदम गाह्रो परिरहेको छ, किनभने मेरो हातमा एकदमै समय पनि कम्ती छ। किनभने हामीले बुझ्न खोजिरहेको कुरा, विशेष हाम्रा जवान भाइ बहिनीहरूले बुझ्न जुन कुरा मैले बताउन र बुझाउन खोजिरहेको कुरा छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि सबैजनाले प्रार्थना पनि गर्नुहोला। यदि मसँग समय भयो भने अन्तमा एउटा टिप्स तपाईँहरूलाई मैले दिनेछु। धेरै प्रश्नहरू हुन्छन् जवानको जीवनमा, यो गर्ने यो नगर्ने, कति प्रभुका दासहरूलाई सोध्ने, होइन, पोइन्ट लगाउने कि नलगाउने, अथवा ब्युटी पार्लर जाने कि नजाने, या अनेक अनेक यस्ता थरीका प्रश्नहरू छन्। तर त्यो प्रश्नको सोलुसन म तपाईँलाई बाइबलबाट बताउन चाहन्छु। ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो?
A square plus twice AB plus B square.
A square plus 2ab plus b square. त्यो फर्मुलामा राख्यो भने हिसाब मिल्छ कि मिल्दैन? मिल्छ। त्यस्तै कारणले गर्दा परमेश्वरको वचनमा एउटा फर्मुला छ, यो लगाउने, यो गर्ने कि नगर्ने, के पहिरिने, कस्तो कुरा पहिरिने, कस्तो कुरा गर्ने, कस्तो कुरा खाने, के सामान गर्ने नगर्ने भन्ने कुराको टिप्स तीनवटा पदहरू तपाईँलाई मैले देखाएँ भने नि मलाई जहाँसम्म लाग्छ तपाईँले कहिले पनि प्रभुका दासहरूलाई सोध्नु हुने छैन, यो राम्रो हो नराम्रो हो, क्यारम बोर्ड खेल्नुहुन्छ कि हुन्न, स्केटिङतिर जाने कि नजाने हो, यस्ता थुप्रै थुप्रै प्रश्नहरू छन्। त्यसको प्रश्नको सोलुसन पनि म अन्तिममा तीनवटा पदहरू देखाएर गर्नेछु। तर त्योभन्दा पहिला म नढाँटिकन भन्नुपर्दा आजको टपिक्स मलाई याद छ, तर आजको थिम वचन चाहिँ मैले पाइनँ, होइन? त्यसकारण आउनुहोस् त, एउटा पदलाई पढेर एउटा वचनलाई आधार बनाएर हामी हेर्नेछौँ त्यो कुरालाई। यो चाहिँ हो दोस्रो पत्रुसको किताबबाट हामी यो कुरालाई मनन गर्नेछौँ। दोस्रो पत्रुस, सबैजनाले मसँग पल्टाउनुहोस्, 3 अध्याय र यसको हामीले पढ्नेछौँ, 17 पदलाई पढ्नेछौँ। दोस्रो पत्रुस 3 अध्यायको 17 पदमा यति छिटो कुद्नेछु, हाम्रो जवान भाइ बहिनीहरूले लेख्नुहुन्छ भने तपाईँले एकदम इम्पोर्टेन्ट कुरा लेख्दै हुनुहुन्छ है, त्यस कारण तपाईँले छिटो छिटो लेख्ने पनि बानी बसाल्नु होला। र म क्षमा प्रार्थी छु, अघि नै भनिहालेँ, अलि म स्पिडमा धेरै जान्छु किनभने आजको विषयवस्तुहरू धेरै छन्, धेरै कुराहरू तपाईँलाई मैले बुझाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा कति कुराहरू अलमलमा पर्नुभयो भने तपाईँहरूले पछि सोध्न सक्नुहुन्छ। र हाम्रो जवान भाइ बहिनीहरूका कुनै प्रश्न छन् भने तपाईँले मलाई पछि फुर्सदको समयमा सोध्न सक्नुहुन्छ। म तपाईँलाई बाइबलबाट प्रभुका वचनहरूद्वारा उत्तर दिने प्रयास गर्नेछु। 3 अध्यायको 17 पद म पढिदिनेछु, तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहोला र आफ्नो बाइबलमा हेर्नुहोला। 17 पद, यसकारण प्रियहरू हो, जब तिमीहरू यी कुराहरू अघिबाटै जान्दछौ त होसियार हो नत्र दुष्टहरूको भ्रमद्वारा बहकाउमा परेर तिमीहरू पनि आफ्नो स्थिरताबाट तल खस्नेछौ। 18 पद, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाऊ, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। आमेन। अब यहाँ बताएको छ, यहाँ के भनेको छ भने हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र पहिचानद्वारा पहिचानमा बढ्दै जाऊ। ध्यान दिनु होला है, फेरि पनि ध्यान दिनुहोस्। हामी प्रभु येशू ख्रीष्टको पहिचानमा के गर्दै जानुपर्छ? बढ्दै जानुपर्छ। यो कुरालाई अलिकति बुझ्नको निम्ति हामीले पहिलो पत्रुस 1 अध्यायलाई पल्टाउनुहोस्। पहिलो पत्रुस 1 अध्यायको 3 पदमा यस्तो लेखिएको छ, उहाँको त्यस ईश्वरीय शक्ति अनुसार जुन शक्तिले हामीलाई जीवन र मृत भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको हो। यहाँ पनि के कुरा पाउँछौँ? पहिचानद्वारा दिएको हो। अब हेर्नुहोस् त, त्यहाँ क लेखेर तल फुटनोटमा के लेखेको रहेछ भने चिनेर पाएको ज्ञान। पहिचान भनेको के रहेछ? चिनेर पाएको ज्ञान। यसकारण हामी सबै जवानहरूले धेरै कुराहरू प्रभु येशूलाई तपाईँ र मैले विश्वास गरिसकेपछि कति कुराहरूको तपाईँले मलाई ज्ञान हुनु जरुरी छ। बुझ्दै हुनुहुन्छ? तपाईँले मलाई नलेज हुनु जरुरी छ, तपाईँले मलाई ज्ञान हुनु जरुरी छ। आज यस्तै ज्ञानको सम्बन्धमा आज तपाईँलाई मैले पापको सम्बन्धमा बताउनेछु। के को सम्बन्धमा बताउनेछु? पापको सम्बन्धमा। पाप के हो, कसरी सुरुवात हो, कसरी पाप हुन्छ, अनि त्यसको पापको परिणामहरू के हुन्, पापको रिजल्ट के हो, अनि त्यसको सोलुसन के हो, अनि यो पापलाई कसरी हामीले ओभरकम गर्न सक्छौँ, यो पापलाई हामीले कसरी जित्न सक्छौँ, यी कुराहरूलाई म क्रमशः तपाईँलाई बताएर जानेछु। तर त्योभन्दा पहिला हामी प्रभुसँग सहायता माग्नेछौँ। आउनु सबैजनाले मलाई साथ दिनुहोस्, प्रार्थना हामी गरौँ। हाम्रा धर्मी परमेश्वर पिता, तपाईँलाई हामी हृदयबाट धन्यवाद चढाउँछौँ तपाईँको अनुग्रहको लागि। हे पिता, आज थेसलोनिकामा भएका मण्डलीको निम्ति मैले पनि निरन्तर प्रार्थना गरिरहेको थिएँ, याद गरिरहेको थिएँ। विशेष त हाम्रा जवान भाइ बहिनीहरूलाई आज यसरी भेट्ने, यहाँहरूसँग सङ्गति गर्ने एउटा उत्कट इच्छा ममा थियो। यसरी प्रार्थना मात्रै होइन, तपाईँले यहाँहरूसँग यसरी भौतिक रूपमा भेट गरेर यो सङ्गति गर्ने अवसर जुटाउनु भयो। त्यति मात्र नभएर आज सुकोटबाट पनि तपाईँले आफ्ना जवानहरूलाई आज यसरी ल्याइ पुर्याउनु भयो। हामी हजुरलाई हृदयबाट धन्यवाद चढाउँछौँ। अब यो बसाइ अर्थपूर्ण हुन सकोस्, तपाईँको आत्माको परिचालनमा आज हामीले तपाईँको वचनलाई सुन्न सकौँ। तपाईँ, म अनि हामी प्रत्येकसँग बोल्नु भएको कुरालाई हामीले आभास गर्न सकौँ। प्रभुजी, तपाईँको वचनको ज्ञानमा, तपाईँको पहिचानमा हामी बढ्दै जानु छ। हे पिता, तपाईँ प्रभुले हामीलाई अनुग्रह प्रदान गर्नुहोस्। म त एउटा कमजोर व्यक्ति हुँ, म एउटा दुर्बल व्यक्ति हुँ। जबसम्म तपाईँले मलाई प्रयोग गर्नुहुन्न, जबसम्म तपाईँले मलाई युज गर्नुहुन्न, हे पिता, म त एउटा शून्यभन्दा पनि कम भएको व्यक्ति, के नै गर्न सक्छु र? त्यसकारण मलाई प्रयोग गर्नुहोस्। प्रभुजी, तपाईँले आफ्नो लोकहरूको आवश्यकतालाई हे पिता तपाईँले मलाईबाट तपाईँले पुरा गर्नुहोस्। त्यसकारण म मेरा सबै दुर्बलता, कमजोरता, अयोग्यता, सबै मलिनताहरूलाई म मानिलिन्छु। तपाईँले प्रभु आफ्नो महिमाको निम्ति मलाई प्रयोग गर्नुहोस् भनिकन बिन्ती चढाउँछु। अब यो प्रार्थनालाई सम्पूर्ण सेवकाईलाई वचन सुन्न बोल्नको विरुद्धमा भएका अन्धकारका देखि अन्धेक युक्तिहरूलाई मण्डलीलाई दिनुभएको अधिकार मुताबिक हामी सम्पूर्ण मण्डली मिलिकन बाँच्छौँ। स्वर्गमा तपाईँ प्रभुले बाँध्नुहोस् भनिकन बिन्ती गर्छौँ। सम्पूर्ण आशिष चाहँदै, वचनको प्रकाश चाहँदै बिन्ती धन्यवादलाई प्रभु येशू मसीहको नाममा आवश्यक उदाहरणहरू, रेफरेन्सेसहरू तपाईँले तुच्छको स्मरणमा यूहन्ना 14:26 पदअनुसार ल्याइदिनुहोस् भनिकन प्रार्थना गर्दै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको महिमित नाममा राख्छौँ। प्रभु सुनिकन ग्रहण गर्नुहोस्। पाप है, प्रभु येशू ख्रीष्टको ज्ञानमा तपाईँ र म के गर्दै जानुपर्छ? बढ्दै जानुपर्छ। ध्यान दिँदै हुनुहुन्छ? अब यो पापको सम्बन्धमा आज हामी केही कुराहरू हेर्नेछौँ। इङ्ग्लिसबाट SIN sin भनेर भनिन्छ, सिन अथवा नेपालीमा त्यसलाई पाप भनेर भनिन्छ। यो पाप भनेको चाहिँ के हो? पापको वास्तविक मिनिङ चाहिँ के हो?
भनेर भन्दाखेरि चाहिँ यसलाई दुईवटा वर्डहरू हिब्रू र ग्रिक ल्याङ्ग्वेजमा प्रयोग गरिएको छ। ग्रिक ल्याङ्ग्वेजमा चाहिँ के भनेर भनिन्छ भने हमार्सिया भनेर भनिन्छ, HAMARTIA, हमार्टिया भनेर भनिन्छ। त्यसो भने ग्रिकमा चाहिँ यसलाई भनिन्छ खाता भनेर भन्छ, KHATA खाता भनेर भनिन्छ। अब यो दुवैको मिनिङ चाहिँ के हुन्छ भनेदेखि मैले ग्रिक मलाई अलिकति सजिलो होस् भनेर प्रोनाउन्सिएसनमा अलि युज गर्न सजिलो होस् भनेर मैले खाता भन्ने शब्दलाई प्रयोग गर्छु। त्यो खाता भनेको के हो भनेर भन्दाखेरि फेल, फल, गिर्नु, अनि अर्को कुरा मिस the goal, के गर्नु, लक्ष्यलाई अथवा जुन पनि टार्गेटलाई चाहिँ के गर्नु, मिस गरिदिनु। खास सिन अथवा पापको मिनिङ के हुन्छ भन्दाखेरि sin is a failure to fulfill a goal भन्ने अर्थ लाग्छ, अथवा जुन पनि गोललाई प्राप्त गर्नदेखि चुक्नु, निशाना चुक्नु भन्ने पापको के हो, एक्ज्याक्टली त्यसको रियल मिनिङ चाहिँ त्यो हुन जान्छ। त्यसो हो भने पाप भनेको के हो? चुक्नु, निशानादेखि के गर्नु, चुक्नु, गिर्नु, ढल्नु, त्यो अर्थ चाहिँ लाग्छ। अब पापको सुरुवात कसरी भयो? पापको आरम्भ चाहिँ कहाँबाट भयो? एकजना मान्छेले मलाई एउटा प्रश्न गर्नुभयो, अनि उहाँ सामान्य खालको मान्छे हुनुहुन्थेन, उहाँ चाहिँ एउटा एजुकेटेड हुनुहुन्थ्यो। यसै कारण मैले उहाँसँग सामान्य व्यक्तिसँग बोलेको जस्तो जवाब मैले उहाँलाई दिन मिल्दैन थियो। अनि उहाँले मलाई प्रश्न गर्दै जानुभयो। उहाँले मलाई भन्नुभयो, सर पाप कसरी सुरु भयो? उहाँले बाइबल पढ्नु भएको रहेछ। अनि त्यसपछि मलाई भन्नुभयो, पाप कसरी सुरु भयो भन्दा पनि पाप कसले गर्यो भनेर उहाँले मलाई भन्नुभयो। सबैभन्दा पहिला पाप कसले गर्यो? स्वर्गदूतले गरे, लुसिफरले गरे, होइन? अनि त्यसपछि लुसिफरले गरिसकेपछि लुसिफरलाई कसले बनायो? त्यो हाकिमले मलाई सोध्नुभयो। त्यो त परमेश्वरले बनाउनु भयो। भनेपछि त त्यो लुसिफर कहाँ थियो? स्वर्गमा थियो। त्यो लुसिफरलाई कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। भनेपछि त पाप त कसले बनाएको हो भन्ने अर्थ मलाई लगाउनु भयो। त्यसपछि त म एकछिन चुपचाप रहेँ, तर त्यसको उत्तर चाहिँ मसँग थियो। यसकारण हाम्रा भाइ बहिनीहरू यो कुरामा क्लियर हुनुपर्छ है। पाप कसरी सुरुवात भयो त है? बाइबलमा यस्तो लेखिएको छ, लुसिफरले पाप गर्यो भनेर कहीँ लेखेको छ त? छैन। के लेखेको छ? पाप उसमा के गरियो भनेर भन्छ, पाइयो भन्छ है। सायद हुनसक्छ मलाई अब यो कुरा तपाईँलाई अलिकति बताउन बुझाउन अलिकति मैले टाइम लिनुपर्छ, मलाई टाइमले अलिकति धोका देला जस्तो छ, किनभने मैले हजुरलाई धेरै कुरा बताउनु पर्नेछ। र हामी सबैले यो पापको सम्बन्धमा अनभिज्ञ चाहिँ हामी हुनु हुँदैन। यो पापको सम्बन्धमा तपाईँ र म प्रष्ट हुनुपर्छ। आज हाम्रा जवान भाइ बहिनीहरूले यो पापको सम्बन्धमा तपाईँले जान्नु भएन भने तपाईँको जिन्दगीलाई तपाईँले धरापमा राख्नुहुन्छ, तपाईँको जिन्दगीमा तपाईँ आशिषविहीनको जीवन जिउनुहुन्छ। यसकारण प्रियहरू हो, यो पापको पहिचानमा तपाईँले प्रभु येशू ख्रीष्टको पहिचानमा बढ्दै गर्दाखेरि पाप के हो भन्ने कुरा तपाईँले जान्नु भएन भने तपाईँले आफ्नो जिन्दगीमा धेरै प्रकारका उतार चढावहरूमा तपाईँ पर्नुपर्ने हुन्छ। यसकारण यहाँ मैले तपाईँलाई बताउँदैछु पापको कसरी सुरुवात भयो त। आउनुहोस् त इजिकियलको किताबबाट हामी केही कुराहरू हेरौँ। इजिकियलको किताब कृपया तपाईँले पल्टाउनुहोस्, 28 अध्याय। इजिकियलको किताब 28 अध्याय। समय बचाउनको लागि म त सबैको सजिलोको लागि म पढिदिनेछु, तपाईँहरूलाई दुःख पनि दिन्न, तपाईँ पल्टाएर तपाईँलाई चाहिँ नोट गर्नै पर्छ। म सजिलोको लागि 13 पदबाट पढ्दैछु, ध्यान दिनुहोला। इजिकियलको किताब 28 अध्यायको 13 पद। त परमेश्वरको बगैँचामा बगैँचा अदनमा थिइस्, तेरो पहिरन र हर प्रकारका बहुमूल्य पत्थरको थियो, लालमणि, पुष्पराज, हिरा, फेरोजा, गोमेद, स्फटिक, नीलमणि, नीलमणि, हरितमणि, पन्ना र सुनका थियो। जुन दिन त सृष्टि गरिएस् त्यही दिनमा तेरो खैँजडी र तेरा बाँसुरीहरूको कारिगरी चाहिँ तमा तयार भयो। यसको मतलब यो लुसिफर एउटा एकदम परमेश्वरले एउटा म्युजिसियनको रूपमा, एउटा सङ्गीतकारको रूपमा परमेश्वरले स्वर्गमा यो लुसिफरलाई स्थापित गर्नुभएको रहेछ।
यसको मतलब उसले पुरा बाजा बजाएर परमेश्वरको महिमा उसले गाउने रहेछ। तर याद गर्नुहोस् त, अनि 14 पदले भन्छ, त चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्। हो, ढाकेर कुन चाहिँ कुरालाई राखिन्छ? बहुमूल्य कुरालाई, इम्पोर्टेन्ट कुरालाई राखिन्छ। यसको मतलब यो व्यक्ति यस्तो स्वर्गदूत चाहिँ इम्पोर्टेन्ट रहेछ। अनि मैले तँलाई यस्तो ठहराएँ, त परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, त आगोका पत्थरहरूको बिचमा हिँडडुल गर्थिस्, जबसम्म तँमा अधर्म पाइएन। तँमा के पाइएन? अधर्म पाइएन, यानि कि पाप पाइएन। पाप कसरी पाइयो? अब यो कुरालाई बुझ्नको निम्ति चाहिँ यशायाको किताब 14 अध्याय तपाईँले मैले पढ्नुपर्ने हुन्छ। आउनुहोस् है, हाम्रो जवान भाइ बहिनीले कुरा बुझ्नुपर्छ। पापको सुरुवात कहाँबाट भयो, कसरी भयो, यो कुरा तपाईँले मैले जान्नुपर्छ। याद गर्नुहोस् त, यो कुरालाई हामी हेरौँ। यशायाको किताब 14 अध्याय, अनि यसको हामी हेर्नेछौँ कति पदलाई भनेदेखि चाहिँ, माफ गर्नुहोस्, समय ढिलो भयो, एकछिन ल। 14 अध्यायको हामी पढ्नेछौँ, हामी 12 पदबाट पढ्नेछौँ। हे लुसिफर, बिहानीको छोरो, त कसरी स्वर्गबाट खसिस्? जाति जातिलाई कमजोर बनाउने त कसरी काटिस्, भुइँमा खसिस्? किनकि तैँले आफ्नो हृदयमा भनेको छस्। अब यहाँ ध्यान दिनुहोस् है, परमेश्वरले के उद्देश्यको निम्ति सृष्टि गर्नुभएको थियो? जवानहरूले एकदम कुरा फास्ट बुझ्नुपर्छ है। परमेश्वरले कुन उद्देश्यको निम्ति सृष्टि गर्नुभएको थियो उसलाई? परमेश्वरको महिमा गर्नको निम्ति। एकदम उसलाई ढाकेर राखेको करूब थियो है। अनि त्यसपछि उसले के गर्थ्यो? पुरा त्यो म्युजिकहरू बजाएर, त्यो बाजाहरू बजाएर परमेश्वरको महिमा गर्थ्यो। बुझ्नुभयो? उसलाई त परमेश्वरको महिमा गर्नको निम्ति परमेश्वरले नियुक्त गर्नुभएको थियो। उद्देश्य के थियो उसलाई बनाउनु? गोल के थियो? लक्ष्य के थियो? परमेश्वरको महिमा गर्नको निम्ति बाजा बजाएर, यो थियो लक्ष्य। तर यहाँ हेर्नुहोस् त, ऊ कसरी आफ्नो लक्ष्यबाट तल गिर्यो। उसको मतलब उसले पाप गर्यो। जब हामी परमेश्वरको लक्ष्यबाट है हामी गिर्छौँ, तब हामीले पाप गर्छौँ प्रियहरू हो। अनि यहाँ बाइबलमा लेखिएको छ, तैँले आफ्नो मनमा भनेको छस्, म स्वर्गमा चढ्नेछु, आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु। अनि यहाँ भनेको छ, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु, म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परम प्रधान जस्तै हुनेछु। उसलाई त परमेश्वरले एउटा महिमा गर्नको निम्ति, प्रशंसा गर्नको निम्ति परमेश्वरले के बनाउनु भएको थियो? सृष्टि गर्नुभएको थियो। तर उसले त परमेश्वरलाई महिमा होइन, म त परमेश्वर जत्तिकै जान्ने हुन्छु। परमेश्वरको बनाउनु भएको उद्देश्यबाट ऊ गिर्यो कि गिरेन? कसैले पनि जवाब दिनु भएन। गिर्यो कि गिरेन? मैले गलत भनेको छु भने तपाईँले मलाई प्रश्न के अरे औँला ठडाएर बोल्न सक्नुहुनेछ। बुझ्नुभयो? किनभने प्रभुको घरमा गलत कुरा के नहोस्, नभित्रियोस्। यस कारण त यहाँ हामी देख्छौँ परमेश्वरले एउटा उद्देश्यको निम्ति बनाउनु भएको थियो, अनि पछि गएर ऊ परम प्रधान जस्तै परमेश्वर जत्तिकै जान्ने हुन्छु भन्यो। यसकारण परमेश्वरको उद्देश्यबाट यो मान्छे गिर्यो। यसको मतलब उसमा पाप पाइयो। पाप कसरी सृष्टि हुन्छ? पाप कसरी हुन्छ? के स्वर्गमा परमेश्वरले पाप बनाउनु भएको थियो? थिएन। पाप कसरी हुन्छ? पाप कसरी उत्पन्न हुन्छ भनौँ न? आखिर त स्वर्गमा पनि त गर्यो, अनि पछि गएर जब के भन्छ यो लुसिफरले पाप गर्यो, अनि परमेश्वरले ऊ सँगसँगै सबै दूतहरूलाई पनि के गर्नुभयो? परमेश्वरले पृथ्वीमा गिराउनु भयो, झारिदिनु भयो। त्यसपछि गएर पृथ्वीमा गिराइसकेपछि त्यसपछि अब यहाँ त्यो चित्र छैन होइन, अनादिकालदेखि अनन्तकालसम्मको एउटा चित्र छ कि त्यो सुरुमा परमेश्वरले बनाएको पृथ्वी थियो। ल आउनुहोस्, उत्पत्ति किताब 1 अध्यायमा आउनु, प्लिज मलाई साथ दिनु, छिटो छिटो पल्टाउनुहोस्। उत्पत्ति 1 अध्यायको 1 पद। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वरले के गर्नुभयो? सुरुमा आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। उहाँले सृष्टि गर्नुभयो। कस्तो थियो होला त्यो थाहा छैन। अब 2 पदमा हेर्नुहोस् त, अनि पृथ्वी आकार बिनाको र शून्य थियो भनेर पो भन्छ।
परमेश्वरले सृष्टि गर्नुभयो भनेर भन्छ, यहाँ फेरि दुई पदमा के भन्छ? आकार बिनाको। परमेश्वरले सृष्टि गर्दाखेरि आकार बिनाको बनाउनु भयो, भयो? हो। परमेश्वरले शून्य बनाउनु भयो, हो। यो एक पद र दुई पदको बिचमा चाहिँ शैतान के गरेको छ? खसालिएको छ। त्यसकारण परमेश्वरले बनाएको जुन पनि सृष्टि छ नि, त्यो के भयो? बिग्रियो। शैतानले भताभुङ्ग बनाइदियो, आकार बिनाको बनाइदियो। त्यसकारण शैतानको उद्देश्य के हो? हरेक जवानहरूलाई आकार विहीनको बनाउनु, तपाईँको जिन्दगीलाई बर्बाद गर्नु शैतानको उद्देश्य छ। परमेश्वरले एउटा आकार दिन चाहनुहुन्छ तपाईँको जीवनमा, त्यो एउटा परमेश्वरले एउटा उद्देश्य राखेर तपाईँलाई बनाउन चाहनुहुन्छ, तर शैतानको उद्देश्य के छ? तपाईँलाई बिगार्नु छ, त्यो आकारमा ल्याउनु छैन है, अनि तपाईँको जिन्दगीलाई शून्य बनाइदिनु छ। तर परमेश्वरले तपाईँको जीवनलाई केही मूल्यवान बनाउन चाहनुहुन्छ। अनि यहाँ भन्छ अन्धकार थियो। यसै कारण धेरैको भविष्यलाई शैतानले अन्धकार बनाउँछ। त्यस कारण शैतानको तीनवटा काम हामी यहाँ देख्छौँ दुई पदमा। पहिलो कुरो उसले आकार बिनाको बनाइदिन्छ, दोस्रो कुरो उसले शून्य बनाइदिन्छ, तेस्रो कुरो अन्धकार बनाइदिन्छ। बुझ्नुभयो प्रियहरू हो? यसकारण हाम्रो जवान भाइ बहिनीहरूले यो कुरालाई नोट गर्नुपर्छ। तपाईँहरूले यो कुरालाई तपाईँले ध्यान दिनुपर्छ। तपाईँको जिन्दगीलाई यदि शैतानको हातमा तपाईँ पर्नुभयो भने, जसरी यो पृथ्वीलाई उसले आकार बिनाको बनायो, तपाईँको जिन्दगीलाई पनि आकार बिनाको बनाइदिन्छ। तपाईँको जिन्दगीलाई अन्धकारमा धकेलिदिन्छ। तपाईँको जिन्दगीलाई यहाँ बाइबलले भन्छ है, तपाईँको जिन्दगीलाई चाहिँ शून्य बनाइदिन्छ। तपाईँको जिन्दगी बहुत मूल्यवान छ। एउटा गीत पनि गाउँछ होइन, बहुमूल्य समय, के भन्छ, तिमीहरू ख्रिस्टका निम्ति कति बहुमूल्य छ भन्ने एउटा गीत छ कि छैन? ल मलाई थाहा भएन है, माफ गर्नुहोस्, म त बहुमूल्य समय पो भनेछु है। तर ध्यान दिनुहोस् प्रियहरू हो, तपाईँ र मेरो जीवन परमेश्वरको नजरमा बहुत बहुमूल्य छ। यसकारण यहाँ हेर्नुहोस् त, पहिलो सृष्टिलाई शैतानले के, पहिलो परमेश्वरले सृष्टि गर्नुभयो, त्यो शैतानले के गरिदियो? बिगारिदियो। त्यसपछि फेरि त्यो सृष्टिलाई परमेश्वरले के गर्नुभयो? 6 दिन लगाएर परमेश्वरले के गर्नुभयो? बनाउनु भयो। फेरि तपाईँले हेर्नुभयो भनेदेखि के भन्छ, उत्पत्तिको किताब 6 अध्यायमा हेर्नुभयो भने जल प्रलयले फेरि त्यो पृथ्वीलाई परमेश्वरले के गर्नुभयो? आफैले नष्ट गर्नुभयो। फेरि त्यो पृथ्वीलाई परमेश्वरले के गर्नुभयो? बनाउनु भयो। याद गर्नुहोस् प्रियहरू, तपाईँ कतिचोटि गिर्नुहुन्छ त्यसले मिनिङ राख्दैन, तपाईँ कतिचोटि ढल्नुहुन्छ त्यसले मिनिङ राख्दैन। तपाईँलाई परमेश्वरले बनाउन चाहनुहुन्छ, पटक पटक बनाउन चाहनुहुन्छ। जवान भाइ बहिनीहरू, तपाईँहरू पापमा गिर्नुहुन्छ, तपाईँ लोट्नुहुन्छ, हत्तेरिका म धेरै पाप गर्ने व्यक्ति भनेर आफूलाई कमजोर महसुस गर्नुहुन्छ। तपाईँलाई परमेश्वरले बनाउन चाहनुहुन्छ। तर शत्रुको काम के हो? बिगार्ने काम, आकार बिनाको बनाइदिने काम। तपाईँलाई के काम गरिरहेको छ उसले? शून्य बनाउने काम गरिरहेको छ। तपाईँको जिन्दगीलाई तहस नहस बनाउन चाहिरहेको छ। हेर्नुहोस् प्रियहरू हो है, मैले यस्ता धेरै तपाईँलाई उदाहरण दिएर बुझाउन पाएको भए सबै तपाईँले धेरै कुराहरू बुझ्नुहुन्थ्यो होला, तर समयको पाबन्दीभित्र म छु, यसैले मैले त्यो कुरालाई मध्यनजर गर्नुहुन्छ। मैले यहाँ भन्दै थिएँ, शैतान यसरी गिरियो र उसले सम्पूर्ण पृथ्वीलाई के गरिदियो? तहस नहस गरिदियो। याद गर्नुहोस्। अनि त्यसपछि उसले, शैतानले एउटा रोल खेल्यो र मान्छेलाई उसले के गर्यो? अनाज्ञाकारीद्वारा त्यो पापलाई मान्छेको भित्र के गरिदियो? प्रवेश गरायो। आज मैले बताउने कुरा चाहिँ नेक्स्ट कुरा हो। सुरुवात लुसिफरद्वारा भयो, अनि त्यसपछि पाप दुई प्रकारका छन् है। पोइन्ट टु बी नोटेड भन्छ है। तपाईँले राम्रोसँग लेख्न सक्नु भएन भने पछि गएर मलाई तपाईँले प्रश्न गर्न सक्नु, के अरे प्रश्न गर्नुहुन्छ, तर अहिले राम्रोसँग तपाईँले लेख्न सक्नुभयो भने तपाईँले कुरा राम्ररी बुझ्नुहुन्छ। ध्यान दिनुहोस्, पाप दुई प्रकारका छन्। पहिलो पाप रोमीको किताब 5 अध्यायको 12 पद पढ्न सक्छौँ। रोमीको किताब 5 अध्यायको 12 पद झट्टै झट्टै पढ्नुहोस् ल। रोमीको किताब 5 अध्यायको 12 पद झट्टै पढिदिनुहोस्।
त्यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो,
हजुर, ध्यान दिनुहोला, त्यो एकजना मानिसद्वारा संसारमा के पस्यो भन्छ? त्यो एकजना मान्छे को थियो?
पाप पस्यो, आदम,
आदम। गुड। को थियो? होइन, जवानहरूले भन्नुहोस् न, के हो साटो? को थियो त्यो व्यक्ति? आदम थियो। त्यो एकजना व्यक्तिद्वारा संसारमा के पस्यो? पाप पस्यो। अनि
पापद्वारा मृत्यु आयो
पापद्वारा मृत्यु आयो।
अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
सबैले पाप गरेका छन्। अनि
अनि 13।
यति नै। ल सुन्नुहोस् अब एकजना मान्छेद्वारा के पस्यो?
पाप।
पाप पस्यो। अनि पाप चाहिँ सबैमा के गरियो? फैलियो। यो कुरालाई ध्यान दिनु होला है। म अब आज हजुरहरूलाई मेडिकल्ली यो कुरा बुझाउन चाहन्छु है, एकदम ध्यान दिनुहोस्। मेडिकल्ली यो कुरा बुझाउन चाहन्छु। आमाको गर्भाशय हुन्छ है, त्यो गर्भभित्र जब बाबाको चिज र आमाको चिज मिल्छ, त्यहाँ फर्टिलाइज हुन्छ, त्यहाँ के हुने हो? बच्चा बस्ने हो है। अब ध्यान दिनु होला, तपाईँले यो बजारमा पाइने अन्डाहरू जति छन् नि, त्यो अन्डाहरू पोथी माउले कोरल्न लागेको बेलामा त्यो अन्डालाई सबै लगेर राखिदिनुहोस् त, त्यसले बच्चा उत्पादन गर्न सक्छ? हजुर सक्दैन। हामी जस्ता कोही पनि लाटा छैन, सबै बाटा छ। नत्र बजारको भरि क्यारेटका क्यारेट अन्डा ल्याएर माउभरि किन्दै कोरल्न लगाउँदै बच्चा उत्पादन गरेर त्यहीँबाट पोल्ट्री फार्म सुरु भइहाल्थ्यो, हो कि होइन? मैले गलत कुरा भन्दैछु? किन बच्चा के अरे बजारमा पाइने अन्डाहरूमा चाहिँ किन बच्चा जन्मिँदैन? किन एउटा पोथीले पारेको अन्डामा मात्र जन्मिन्छ? किनभने त्यो अन्डामा चाहिँ भालेबाटको चिज के गरेको हुन्छ? गएको हुन्छ। त्यसो हो भने भालेबाट के चिज गएको हुन्छ? रगत गएको हुन्छ। सोही प्रकारको मेथड अनुसार एउटा बच्चाभित्र कसरी एउटा बच्चा जन्मिन्छ भने जब आमा र बाउको चिज त्यो गर्भाशयमा गएर के हुन्छ? मिलान हुन्छ। त्योबाट के पनि गएको हुन्छ? रगत गएको हुन्छ। तर आमाको रगत कहिले पनि केमा जाँदैन? बच्चा बच्चीमा जाँदैन। यदि जान्थ्यो भने, सोच्नुहोस् है, जान्थ्यो भने विवाह गर्दाखेरि सबैभन्दा पहिला के सोधिनुपर्छ? ब्लड ग्रुप सोधिनुपर्छ, हो कि होइन? मेरो ब्लड ग्रुप ए पोजिटिभ हो, मेरो परिवारको ब्लड ग्रुप AB positive हो। AB positive mix भयो भने के हुन्छ? बहुत ठुलो समस्या हुन्छ है। उसको शरीरमा रगत सम्बन्धीमा बहुत ठुलो प्रब्लमहरू क्रिएट हुन्छ। त्यसो हो भने एउटा केटाले विवाह गर्दाखेरि जहिले पनि ब्लड ग्रुप हेरेर विवाह गरिनु पर्छ। तर एउटा कुरालाई ध्यान दिनु होला, आमाको गर्भभित्र जुनसुकै बच्चा बस्छ नि, ध्यान दिनुहोस् है, जुनसुकै बच्चा बस्छ त्यो बच्चा कहाँको रगतबाट आएको हुन्छ? बाउको रगतबाट त्यहाँ आएको हुन्छ। त्यसलाई सबैले केले घेरेको हुन्छ? प्लासेन्टा अथवा सालले घेरेको हुन्छ है। त्यो प्लासेन्टामा यस्तो प्रकारको पावर हुन्छ, मिनरल्स, फ्याट, कार्बोहाइड्रेट, प्रोटिन जस्ता चिजहरूलाई त्यो प्लासेन्टाले के गर्छ? एब्जर्ब गर्छ र त्यो एब्जर्ब गरेर नाभिको माध्यमद्वारा उसलाई के पुगिरहेको हुन्छ? खाना पुगिरहेको हुन्छ। कसलाई? बच्चालाई। तर त्यहाँभित्र त रगत कसको हुन्छ? बाउको रगत हुन्छ। अब ध्यान दिनुहोस्, ध्यान दिनुहोस् है यो कुरालाई। आज हाम्रो समाजमा धेरै यस्ता समुदायहरू छन्। म कसै समुदायलाई गिराउन होच्याउन खोजिरहेको होइन, होइन। कति समुदायमा यस्तो हुन्छ, मामाको छोरालाई बिहा गरिन्छ, छोरासँग बिहा गर्न गएका हुन्छन्, अनि माइजूको अथवा फुपूको छोराछोरीहरूसँग सम्बन्ध गाँसिएको हुन्छ। यस्तो समुदाय पनि छ नि त, होइन र? तर किन गर्छन् त्यो समुदायमा? गलत हो। मलाई पनि धेरैले प्रश्न यो कुरा गरे के मामाको छोरालाई बिहा गर्न मिल्छ कि मिल्दैन त? फुपूको छोरा छोरीसँग लाई ल्याउनु मिल्छ कि मिल्दैन त भनेर भन्दाखेरि बाइबलको के छ त धारणा भन्दाखेरि बाइबलले भन्छ हाड नातासँग के गर्न मिल्दैन? सम्बन्ध गाँस्न मिल्दैन। अब ध्यान दिनुहोस्, मेरो बहिनी छ, मेरो बहिनीसँग त कसको रगत बगेको छ? बाबाको रगत बगेको छ। अब सुन्नुहोस्, बहिनीमा जब बच्चा पैदा हुन्छ, मानौ त्यो चाहिँ अर्को तामाङको छोरो हो अरे, मेरो बहिनीलाई विवाह गर्ने है, म मगरको छोरो गरेँ, ऊ तामाङको छोरो गरे है। त्यसपछि मगरको छोरोको रगत कसकोमा छ? मेरो बहिनीकोमा छ। तामाङको रगत कसकोमा छ? त्यो अर्कोमा छ। जब मेरो बहिनीले विवाह गर्यो भनेपछि त त्यो जो बच्चा पैदा हुन्छ त्यसमा त कसको रगत बगेर आउँछ? बहिनीको छोराबाट तामाङको रगत बगेर आउँछ। ध्यान दिनुहोस् है, किनभने आमाको रगत कहाँ जाँदैन? बच्चामा जाँदैन। त्यही भएर त बाउले गाली गर्ने बेला तेरो त मेरो रगत होस् भन्छ हो कि त मेरो खुन होस् भन्छ। तर आमाले भनेको कहिले सुन्नु भएको छ? तँलाई त मैले 10 धारा दुध खुवाएर हुर्काएको पो हो भन्छ। यसको मतलब यहाँ हामीले के कुरालाई ध्यान दिनुपर्छ भने एउटै रगतद्वारा सारा संसारका मानिसहरू के गरेका हुन्? बनाएका हुन्। प्रेरितको किताब 17 अध्यायमा आउनुहोस्। प्रेरितको किताब 17 अध्यायमा है, अलिकति टाइम लाग्ला, प्लिज तपाईँले नआत्तिएर बुझिदिनुहोस् है।
प्रेरितको किताब 17 अध्याय छट्टै पल्टाउनुहोस्। 17 अध्यायको तपाईँले कति पदलाई हेर्नुहोस् भने 26 पदलाई हेर्नुहोस्। 26 पदलाई
अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनुभयो।
गर्नलाई एउटै रगतबाट सबै जातिहरूलाई बनाउनु भयो। तामाङ, मगर, राई, लिम्बू, छेत्री, बाहुन, दलित, जनजाति सबैलाई परमेश्वरले त्यही रगतबाट के गर्नुभएको रहेछ? भन्नको मतलब जब आमा बाउको सम्बन्ध हुन्छ, ध्यान दिनुहोस् है प्लिज भाइ बहिनीहरू, मैले बुझाउन खोजेको कुरालाई ध्यान दिएर बुझ्नु होला। मैले फर्स्ट पापको विषयमा कुरा गर्दैछु, यो विषयमा तपाईँले ज्ञान पाउनै पर्छ। यदि यो ज्ञान पाउनु भएन भनेदेखि तपाईँको जीवनमा धेरै भयङ्कर ठुलो पछुतो हुनेछ है। यो कुरालाई ध्यान दिनु होला। मैले के भन्दै थिएँ भन्दाखेरि जसरी यसरी बाबुआमाबाट जन्मेकाहरू हुन्छन् त्यसमा कसको रगत बगेको हुन्छ? अब बुझ्दाखेरि कसको रगत बगेको हुन्छ? बाबाको। बाबामा कसको रगत बगेको हुन्छ? बाबा। बाबामा कसको रगत बगेको हुन्छ? बाबा। त्यो बाबा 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 घट्दै गयो भने कहाँ पुगिन्छ? आदम। त्यो हामीमा कसको रगत बगेको छ? आदम। बुझ्नुभयो अब? क्लियर कुरा बुझ्नुभयो? भनेपछि हामी सबैमा कसको रगत बगेर आएको छ? आदमको रगत बगेको मात्रै होइन, आदमको पाप पनि के गर्दै आयो? सर्दै आयो। कहाँ लेखेको यो? रोमी किताब 5 अध्यायको 12 पदमा भर्खरै हामीले पढेर गयौँ। रगत मात्रै बगेन, त्यहाँ के पनि बगेर आयो? पाप। त्यसो भनेपछि त हामी जन्मजातको पापी भनेर भन्छौँ नि त। त्यो खासमा के भनेर भनेको? जन्मजात हामीले कसको पाप लिएर आएको हो? त्यसो हो भने बाबुआमाबाट जन्मिने मान्छेहरू सबै के हुन्? पापी। किन प्रभु येशू ख्रीष्ट कन्याकेटीबाट जन्मिनु भयो? अब बुझ्नुभयो अर्थ? यदि प्रभु येशू ख्रीष्ट कुनै पनि पुरुषद्वारा जन्मिनु भएको भए उहाँमा कसको रगत बगेर आउँथ्यो? आदमको रगत। यसको मतलब उहाँ पनि हामी जस्तो पापी हुनुहुन्थ्यो कि हुनुहुन्थेन? यसै कारण हामी जस्तो थियो उहाँ पनि त्यस्तै हरकत थियो कि हरकत हालत हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो। यसै कारण प्रभु येशू मर्नु र हामी मर्नुमा कुनै पनि औचित्य हुन्थेन, फरक हुन्थेन। यसै कारण उहाँ कन्या केटीबाट जन्मिनु के हो? आवश्यकता हो, बाध्यता हो। उहाँ कन्या केटीबाट नजन्मिनेको भए आज तपाईँ र मेरो निम्ति मुक्ति भन्ने कुरा सम्भवै थिएन। यसै कारण पहिलो कुरा हामीसँग कसको पाप रहेछ भन्नुहोस् न? आदमको पाप। फर्स्ट कुरा आदमको पाप। यसलाई धेरै बाइबल स्कलरहरूले जुन आदमको पाप हामीभित्र इन्ट्री हुन्छ त्यसपछि हाम्रो नेचरलाई नै उसले के गरिदिन्छ? बिगारिदिन्छ भन्छ क्या। बुझ्नुभयो हजुरहरूले? हाम्रो नेचरलाई के गरिदिन्छ? बिगारिदिन्छ। मान्छे किन रिसा हुन्छ? हाम्रो नेचर नै बिग्रिन्छ। एउटा सानो बच्चालाई अस्ति म एक ठाउँमा गएको, मेरो नानीलाई मैले काखमा लिएँ, अर्को भान्जी त रिसाएर ऊ त मसँग बोल्दै नबोल्ने भान्जी, भने त किन भने ल आऊ त भान्जी बसौँ भनेर भनेको त मजाले आएर बस्यो, मसँग डराउने मान्छे, मेरो काखमा कहिले नआउने मान्छे। भन्नुको मतलब के हो? यो काख त मेरो हो, यो मान्छे मसँग आइरहेको थियो, आऊ आऊ भन्थ्यो, यो मान्छे मेरो मान्छे हो, यो काख मेरो हो। बुझ्नुभयो अब? यसकारण जब आदमको पाप मान्छेमा हुन्छ त्यो आदमको पाप आज हामीमा छ। एकजनाले मलाई भन्नुभयो, मैले कसैको केही बिराउँदिनँ, मैले गरिब दुखीको सेवा गर्छु। ध्यान दिनु होला है, हजुरहरूले मेरो प्रत्येक शब्दलाई ख्याल गर्नु होला। म अरूको राम्रो काम गर्छु, भलो गर्छु, सबै कुरा गर्छु, मैले के पाप गरेँ? उसले पाप नगरोस्, राम्रो गरोस्, उपकार गरोस्, हिँड्दाखेरि नै बढार्दै बढार्दै हिँडोस्, किरा फटेङ्ग्रा केही पनि नमारोस्, तर त्यो भित्र कसको पाप छ? आदमको पाप छ। यसको निम्ति पनि हरेक व्यक्तिले प्रभु येशूको सामु के गर्नुपर्छ? घुँडा टेक्नै पर्छ। मैले अघि नै भने, बाउ र आमाबाट जन्मेका को हुन् सबै? पापी। त्यसो हो भने अहिले हामीले मान्छेले पुज्दै गरेका भगवानहरू बाउबाट जन्मेका को हुन्? पापी। गौतम बुद्ध बाबुबाट जन्मेका हुन् कि होइनन्? हुन्। मोहम्मद, जसले मुस्लिमहरूको के भनिन्छ, अब समथिङ भनिन्छ, उनीहरू कोबाट जन्मेका हुन्? बाबुबाट जन्मेका। सबै के हुन्? बस तिनीहरू ठुलो दाइ हुन्, हामी कान्छा भाइहरू मात्रै हौँ। बुझ्नुभयो? अलिकति राम्रो राम्रो काम गरेर सिट मात्रै पायो, हामीले पाएनौँ, बस फरक त्यति मात्रै हो। तर हुन् के तिनीहरू? तिनीहरूलाई के चाहिन्छ? मुक्ति चाहिन्छ। मुक्ति नभए तिनीहरू जान सक्छन्? सम्भवै छैन। त्यसै कारण अब कुन चाहिँ ईश्वर सत्य हो भनेर जान्नको निम्ति के गर्नुपर्छ? एउटै कुरा चेक गरे हुन्छ, बाबुबाट जन्मेका हुन् कि होइनन् भनेर चेक गरे पुगिहाल्छ। त्यसमा कसको रगत बगेको छ? अनि आदमको रगत सँगसँगै के पनि बगेको छ? पाप। भनेपछि उनीहरू पनि पापी हुन्, अब भनेपछि हामी पनि पापी हौँ, सबैलाई के चाहिन्छ? मुक्ति दिन्छ। अब अर्को कुरा, फर्स्ट पाप आदमको पाप हामी सबैले लिएर आएका छौँ। यही आदमको पापको निम्ति प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा के गरिदिनु भएको हो? मर्नु भएको, बलिदान हुनुभएको हो, प्रायश्चित गरिदिनु भएको हो। अब अर्को पाप, जो पाप हामीले गर्छौँ, बुझ्नुभयो? दुईवटा पाप छन् है, ध्यान दिनुहोस्। पहिलो पाप जो आदमको पाप, जो हामीले अटोमेटिकल्ली जन्मजातै हामीले के गरेका हुन्छौँ? भन्नुहोस् न हो जवान भाइहरू, बोरिङ लाग्दैछ क्या है? के गरेर आएका हुन्छौँ? लिएर आएका हुन्छौँ। हो, यसको निम्ति प्रायश्चित हुनै पर्छ प्रियहरू। हो, प्रभु येशू ख्रीष्ट बिना सम्भवै छैन। यसै कारण प्रभु येशू कन्या केटीबाट आउनुभयो। यसको मतलब आदमको रगत कसमा बगेन? येशूमा बगेन। आदमको पाप कसमा बगेन? हो, त्यस्तो व्यक्तिको बलिदान बल्ल अर्थपूर्ण हुन्छ। त्यही भएर हामी मर्नु भनेको के हो? झिङ्गा मरे बराबरको कुरा हो। झिङ्गा मर्दाखेरि यहाँ कसैले हतकडी बाँधेर लान्छ? लाँदैन नि। एउटा बाघ मारोस् त बल्ल पो यहाँ हुन्छ कुरा, हो कि होइन? लु भन्नुहोस् त। हाम्रो प्रभु येशू ख्रीष्टको मृत्युको मूल्य यति महान छ क्या, सामान्य अर्थमा नलिनुहोस्। त्यही भएर यहाँ उपस्थित हुनुभएका आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरालाई हामीले बुझ्नुपर्छ। हामीले प्रभु येशूलाई ख्याल ख्यालैमै पछ्याएको भए तापनि, है, एउटा रोग बिमारकै कारणले गर्दा पछ्याएको भए तापनि, एउटा स्वार्थकै हिसाबले पछ्याएको भए पनि, एउटा यस्तो कुरा फेला पार्ने जुन कुरा भयङ्कर इम्पोर्टेन्ट छ, त्यस्तो कुरा भन्छ नि, भन्नु हुँदैन यो सभामा। के खोज्दाखेरि के मिल्यो भन्छ नि, त्यही भएको छ हाम्रो जीवनमा। बुझ्नुभयो? यसकारण हामीले त्यस्तो महान कुरा पाएका छौँ। अब दोस्रो कुरो, जब त्यो आदमको पाप हाम्रो जीवनमा हुन्छ है, भाइ बहिनीहरू राम्ररी बुझ्नु, यदि बुझ्नु भएन भने मलाई पछि पनि सोध्न सक्नुहुन्छ, म रातभरिको टाइम दिएर पनि तपाईँलाई बुझाउँछु, तर बुझ्नु चाहिँ पर्छ। के भयो भने जब आदमको पाप हामीमा आयो, हामीमा छ, त्यो पापले पाप गर्न लगाउँछ। बुझ्नुभयो? बुझ्नुभयो अब हजुरहरूले? अनि त्यो चाहिँ के गर्छ अरे? मान्छेले गर्छ त्यो पाप। त्यही भएर मान्छेले गर्ने पापहरूको विषयमा तपाईँलाई के लिस्टहरू बताउँछु है। रोमीको किताब 12 अध्याय, के अरे हिब्रूको किताब 12 अध्याय, छिटो छिटो पल्टाउनुहोस्। तपाईँलाई मैले टिप्स दिन भ्याउँदिनँ होला जस्तो लाग्दैछ र I will try my best है। हिब्रूको किताब 12 अध्यायको यहाँ एक पदलाई पढ्नुहोस् त।
यसकारण यति ठूलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आऊ, हरेक भार र पाप जसले हामीलाई सजिलै अल्झाउँछ।
हजुर, हुनाले हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँ के भन्छ भन्दाखेरि हरेक भार र त्यो पाप जसले हामीलाई सजिलै जेल्दछ, अल्झाउँछ। यो कस्तो पाप? अल्झाउने पाप। बुझ्नुभयो? एउटा विश्वासी सङ्गतिमा आएकै हुन्छ तर अल्झाइदिइराखेको हुन्छ। केले? चुरोटले, खैनीले, फिल्मले, हो, यस्ता धेरै कुराले अल्झाइदिइरहेको हुन्छ। यो अल्झाउने पापहरू हुन्। विश्वासी त हो नि, सङ्गतिमा आइ त राखेको छ नि त। त्यहाँबाट सङ्गतिमा आउने मान्छेले पापै गर्दैन भन्ने कुरा छैन है। गिटार बजाउने मान्छेले पापै गर्दैन भन्ने छैन, गीत गाउने मान्छेले पापै गर्दैन भन्ने छैन। अल्झाउने पाप गरिरहेको पनि हुनसक्छ। पहिलो यूहन्ना 5 अध्याय। अब दुईवटा पापको विषयमा बताउँछु। यो मान्छेले गर्ने पाप हो। पहिलो यूहन्ना 5 अध्याय, पहिलो यूहन्ना 5 अध्यायको कृपया तपाईँहरूले पढिदिनुहोस्, 16 पदलाई पढ्नुहोस्।
यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यो भने।
पाप, सुन्नुहोस्, मृत्युसम्म नपुर्याउने पाप। सुरुमा कस्तो पाप? अल्झाउने पाप। अर्को कस्तो पाप? मृत्युसम्म नपुर्याउने पाप। अनि त्यसपछि गएर बाइबलले भन्छ, र उहाँले उसलाई ती मृत्युसम्म नपुर्याउने पाप गर्नेहरूका निम्ति जीवन दिनुहुनेछ। मृत्युसम्म नपुर्याउने पाप हुन्छ, यसका निम्ति उसले के गरोस्? मृत्युसम्म पुर्याउने पाप पनि हुन्छ, यसका निम्ति उसले के गरोस्? प्रार्थना गरोस् भनी म भन्दिनँ। यसकोमा दुईटा कुरा हामी यहाँ देख्छौँ, मृत्युसम्म नपुर्याउने पाप र मृत्युसम्म के गर्ने? पुर्याउने पाप। बुझ्नुभयो अब हजुरहरूले? बुझ्नुभयो हजुरहरूले? आउनुहोस् है, म यो पापमाथि कसरी विजय बना हुने यो मेरो टार्गेट खासमा यो कुरा बुझाउनको निम्ति भन्दैछु। अब अहिलेसम्म बुझाएको कुरालाई सारांशमा भन्छु है। पाप दुई प्रकारका रहेछ। एउटा आदमको पाप जो हामीमा जन्मजातै के गरेर आउँछ, अटोमेटिकल्ली आउँछ। त्यही पापले हामीलाई फेरि पाप गर्न लगाउँछ। बुझ्नुभयो? त्यही पापले हामीलाई फेरि के गर्न लगाउँछ? पाप गर्न लगाउँछ।
त्यो चाहिँ हो अल्झाउने पाप गर्न लगाउँछ, मृत्युसम्म नपुर्याउने पाप गर्न लगाउँछ, मृत्युसम्म पुर्याउने पाप गर्न लगाउँछ। अब पाप कसरी लगाउँछ? लगाउनुहोस् यो कुरा। याकूबको किताब 1 अध्याय, याकूबको किताब 1 अध्याय सबैले पढाउनुहोस् त, म यहाँ आफैले पढिदिन्छु अनि तपाईँले राम्ररी यो कुरालाई बुझ्नुहोस्। 1 अध्यायको 13 पदलाई हेर्नुहोस्। परीक्षामा पर्दा कुनै मानिसले पनि म परमेश्वरद्वारा परीक्षामा परे भनी नभन्नुहोस्, किनकि खराब कुराहरूद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन। ध्यान दिनु होला, खराब कुराहरूद्वारा परमेश्वरले मानिसको परीक्षा गर्न सक्नुहुन्न। यसको मतलब न त उहाँ आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ। अब 14 पदमा हरेक मान्छे आफ्नै अभिलाषाद्वारा के गर्छ अरे? खिचिएर र फसेर उसले के गर्छ अरे? परीक्षामा पर्छ। यता सबैले मलाई हेर्नुहोस् त प्लिज। मान्छेले पाप कसरी गर्छ के, अथवा यसलाई यसरी भनौँ, पाप कसरी उत्पन्न हुन्छ, यो कुरा म बुझाउँदैछु तपाईँलाई। अघिको जो है लुसिफरले त्यो हेभनमा अथवा स्वर्गमा जुन पाप गर्ने, त्यो पाप कसरी भएको रहेछ त, यहाँ त्यो कुरा बताइएको छ। जब मान्छेमा अभिलाषा हामी सबैलाई हुन्छ, यो संसारमा कोही छैन मलाई अभिलाषै हुन्न भन्ने मान्छे, के त्यो मान्छे मूर्ख हो, के त्यो मान्छे ठिस हो अथवा मेन्टल हो? बुझ्नुभयो? यसमा अभिलाषा हुन्छ भनेर बाइबलले भन्छ। तर जब मान्छेले अभिलाषालाई के गर्छ, अभिलाषाले के गर्छ, खिच्छ। ओहो मलाई के भनौँ, अब के भनौँ, अब यसलाई कसरी उदाहरण दिउँ? मानौ एउटा त्यहाँ नाच भइरहेको रहेछ अरे, अनि त्यो नाचमा चाहिँ केटीहरू नाचिरहेको रहेछ अरे। म त्यही बाटोबाट सट्टै हिँड्दै रहेछु रे, ठक्क यसो देखेको रे, ओहो भनेर टाउको यता फर्काइहालेको अरे। अब टक्क हेर्ने बित्तिकै त्यो के लाग्छ भित्र? अभिलाषा आउँछ, हेर्न हेर, हेर्न हेर, कस्तो नाचेको छ, हेर्न हेर भन्न थाल्यो भने के भयो भन्नुहोस् त? त्यो अभिलाषालाई ए हेर्नु न हामी त विश्वासी भनेर सुन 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 हिँड्यो भने के भयो? त्यो कहाँ जान्छ जान्छ। पाइला पनि आफैले ढिलो चाल्ने, हेर्न हेर भनिरहेको छ भित्रबाट, आफैले ढिलो, एकछिन के हो त, एकछिन एकछिन हेरौँ क्या हो, यसो गर्न थाल्यो, यसो गर्न थाल्यो भनेको के भयो? त्यो अभिलाषालाई उसले के गर्न थाल्यो? हेर भनेर भन्ने कुरालाई उसले के गर्यो? ठाउँ दिएर के उसले एकछिन बसौँ क्या, कसैले आइज भन्ने भए म ठ्याक्कै फर्किहाल्थेँ क्या भन्न थाल्यो। त्यसपछि त्यसलाई त्यो कुरा भन्नु भनेको त्यसलाई के गर्नु हो? पाल्नु हो, त्यसलाई पाल्नु हो। जब त्यो पाल्दा पाल्दा त्यसलाई कुरा राख्दा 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 जब ठुलो हुन्छ नि, त्यो गर्भवती हुन्छ अरे के। त्यो गर्भवती भनेको गर्भवती भएको बेला निस्किन्छ नि त होइन? गर्भमा बसेको बच्चा त निस्किन्छ कि निस्किँदैन? त्यत्तिकै तीबाट डिसापियर हुन्छ र हराउँछ र? त्यो त हराउँदैन, त्यसो निस्किन्छ। जब हामीले यसरी हाम्रा अभिलाषाहरूलाई राख्छौँ, त्यसपछि पापहरू उत्पन्न हुने। तर जवानहरूले यो कुरालाई विशेष ख्याल गर्नुपर्छ। तपाईँलाई लगाउने, हेर्ने, अनेक किसिमका तपाईँहरूको अभिलाषा हुनसक्छ। तपाईँले त्यो अभिलाषालाई जति ठाउँ दिनुहुन्छ, जति तपाईँले त्यसलाई जोगाउनुहुन्छ, त्यति के हुन्छ? पाप गर्ने सम्भावना हुन्छ। पाप गर्ने सम्भावना छ। यहाँ के भन्छ 15 पद, त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ तब त्यसले पापलाई जन्माउँछ। पाप कसरी हुँदो रहेछ? जब हाम्रा चाहनाहरूलाई हामीले के गर्दैनौँ? मार्दैनौँ। हाम्रा डिजायरहरूलाई जब हामीले पाल्छौँ, पोषण गर्छौँ। मानौ एउटा चाहना भनेको एउटा सर्प भन्ने बुझ्नुहोस् त, तपाईँले सर्पलाई मजाले पाल्नुभयो, स्याहार सुसार गर्नुभयो, एक दिन दुधै दुध खुवाउनु भयो, के गर्छ त्यो सर्पले? मलाई त कति राम्रो माया गरेको दुधै दुध खुवाउने मान्छे हो भनेर भन्छ, डर्छ। हो, यही हो। जब हाम्रा अभिलाषाहरूलाई असीमित बनाउँछौँ, यसरी पापहरू उत्पन्न हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो हजुरहरूले? यसकारण पाप कतिवटा रहेछन्? दुईवटा। एउटा आदमको पाप जो जन्मजात अटोमेटिकल्ली हामीमा आउँछ, एउटा अर्को त्यही पापले गर्दा हामीलाई पाप गर्न के गर्छ? उच्काउँछ। यो कुरा मत्तीको किताब 5 अध्यायमा लेखेको छ, यो कुरातिर नजाउँ। पापको कारणले गर्दा हामी पाप गर्ने के गरेको हो? भएको हो। अब सुन्नुहोस्, पापको कारणले गर्दा है हाम्रो जीवनमा बहुत ठुलो समस्याहरू उत्पन्न भयो। म सरस्वती पदहरू बताउँछु, तपाईँले कुरालाई बुझ्नुहोस् होइन। अब समय मसँग छैन, किनभने मैले तपाईँलाई बताउन खास खोजेको कुरा हामीले पापमाथि कसरी, पापलाई कसरी जित्न सक्छौँ। एकचोटि हात उठाउनुहोस् त, को कोले पापलाई जित्न चाहनुहुन्छ? कसैले पनि चाहनुहुन्न है। यस्तो गर्ने मान्छेले अलिअलि जित्छु भने हुन्छ, गरौँ कि नगरौँ भने यस्तो उठा भने अलिक गरेर कोसिस गरेर लु धन्यवाद। तपाईँ र मेरो निम्ति यो सबै कुरा इम्पोर्टेन्ट हो। बाइबलमा चारवटा यस्ता पदहरू छन् जसले हामीलाई पापबाट जित्न सिकाउँछ। यो कुरा बताउन खोजेको, तर मेरो कुरा नै सकेको छैन। हामीमा कतिवटा पाप छन्? दुईटा पाप। यो कुरा बुझिसक्नुभयो। त्यसो हो भने यो पापले के गर्यो त? अब त्यसको रिजल्ट के हो? त्यसको रिजल्ट के हो? त्यो रिजल्टको विषयमा मैले अब तपाईँहरूलाई चार पाँचवटा कुरा बताउँछु, तर सरसर्ती बताउँछु। यशायाहको किताब 59 अध्यायको 1 र 2 पदमा लेखिएको छ, यही पापले गर्दा परमेश्वरदेखि हामी के भएका छौँ? अलग भएका छौँ। के भएका छौँ? अलग। यसकारण आज कुनै पनि व्यक्तिले ईश्वरलाई देख्न सक्दैन, ईश्वरसँग उनीहरूको भेट हुन सकिरहेको छैन। किन? पापको कारणले गर्दा परमेश्वरले हामीलाई के गर्नुभयो? अलग पार्नुभयो। यशायाहको किताब 59 अध्यायको 1 र 2 पद पढिदिनुहोस्, पाइहाल्नुभयो भने एकजनाले।
हेर, परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बोधो भएको छ।
हजुर, हजुर,
तर तिमीहरूका अधर्मले
तिमीहरूका पाप अथवा अधर्महरूले,
तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन्।
पापले त के गर्यो भाइ बहिनीहरू हो?
परमेश्वर अलग पारे।
परमेश्वरबाट हामीलाई के गरेको रहेछ? अलग पारेको रहेछ। परमेश्वरबाट अलग हुनुको पीडा मैले यो सामान्य शब्दमा अहिले 1-2 मिनटमा म बताउन सक्दैन। परमेश्वरबाट अलग हुनु यो राम्रो कुरा होइन। बाइबलले भन्छ तिमीहरू बेखतनीहरू परमेश्वरबाट अलग पारिएका हो, परमेश्वर रहितका जातिहरू भनेर कसलाई भनेको छ? एफिसीको किताब 3 अध्यायको 11 2 अध्यायको 11-12 पद अनुसार अन्य जातिलाई भनिएको छ। परमेश्वर रहितका जातिहरू प्रियहरू हो। आज परमेश्वर रहित हुँदाखेरि आज कुन अवस्था हाम्रो छ त्यो कुरा अब हामीले कुनै समय हेरौँला। दोस्रो कुरो ध्यान दिनुहोस् है, पहिला कुरा जब हामीले पाप गऱ्यौँ नि हामी परमेश्वरबाट के भयौँ? अलग भयौँ। दोस्रो कुरो जब हामीले पाप गऱ्यौँ नि, रोमीको किताब 1 अध्यायको 28 पद हुन सक्छ जहाँसम्म लाग्छ है। रोमीको किताब 1 अध्यायको 18 पदमा के भनेको छ भने यो पापले त परमेश्वरको क्रोधलाई के गरिदिएको छ? निकालिदियो, प्रकट गरिदियो, उत्पन्न गर्यो। पापले परमेश्वरको क्रोधलाई के गर्ने रहेछ? उत्पन्न गर्ने रहेछ। बुझ्नुभयो कुरा? पढिदिनुहोस् त रोमीको किताब 1 अध्यायको 18 पद।
किनकि सत्यलाई अधर्ममा दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरुद्ध
अधर्मको विरुद्धमा, पापको विरुद्धमा
स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ।
स्वर्गबाट परमेश्वरको क्रोध के गरेको छ? प्रकट गरेको छ। बुझ्नुभयो? पहिला सुरुमा पापले के गर्ने रहेछ? परमेश्वरबाट अलग। सबैले भन्नुहोस् है, परमेश्वरबाट अलग पार्यो। सुन्नुहोस्, अब दोस्रो कुरो यहाँ बाइबलले के कुरा भन्छ भनेदेखि चाहिँ परमेश्वरको क्रोध उत्पन्न गर्यो। ल सबले भन्नुहोस् है मेरो पछाडि, परमेश्वरको क्रोध उत्पन्न गर्यो। अब तेस्रो कुरो, जब परमेश्वरको क्रोध उत्पन्न भयो भने मान्छे केमा पर्नुपर्ने भयो? मृत्युमा पर्नुपर्ने भयो। त्यस कारण रोमीको किताब यहाँ बताए बाइबलमा बताएको छ 5 अध्यायको 12 पदले भन्छ पाप सँगसँगै के पनि आयो? मृत्यु आयो। कोही मान्छेले भन्छन् मैले के पाप गरेको छु र भन्छन्। मैले हजुरहरूलाई एउटा बताउन चाहन्छु, सल्लाह दिन चाहन्छु, मैले के पाप गरेको छु भन्ने मान्छेलाई तपाईँले एउटा प्रश्न सोध्नुहोस्, तपाईँ मर्नुहुन्छ कि हुन्न भनेर प्रश्न सोध्नुहोस्। यदि उसले मर्छु भनेर भन्यो भने बाइबलले के भन्छ? पाप गर्ने मान्छे मात्रै मर्छ, हो कि होइन? पाप नगर्ने त मर्न सक्छ र? प्रभु येशू मर्न सक्नुभयो? उहाँ त निष्पाप हुनुहुन्थ्यो, मृत्युले पनि उहाँलाई के गर्न सकेन? जित्न सकेन। मरेको 3 दिनबाट उहाँ बौरी उठ्नु भएको होइन? मृत्युले जित्न सक्यो उहाँलाई? याद गर्नुहोस् प्रियहरू, पाप गर्ने मान्छे मर्छै मर्छ, मर्ने मान्छे चाहिँ पाप गर्ने हो, त्यो पाप गरेकै हो। अब यहाँबाट हामीले बुझ्नुपर्छ, पापले गर्दा मृत्यु निकालेछ, के अरे पापले गर्दा परमेश्वरबाट अलग पारेछ, पापले गर्दा मृत्युमा मान्छे पर्यो, पापले गर्दा परमेश्वरको क्रोध प्रकट भयो। अनि बाइबलले भन्छ पापले गर्दा, हिजो मैले कनानमा बताएको थिएँ, मान्छेलाई कमजोर बनायो। कमजोर भनेको के अरे? जुन कुरा मान्छेले थाहा पायो यो राम्रो हो भन्यो, त्यो कुरा गर्नै सक्दैन। जुन कुरा थाहा छ यो कुरा गर्नुहुन्न भनेर, अनि त्यो मान्छेले त्यो कुरा के गर्छ? गर्छ। यस्तो कमजोर बनाइदियो। केले बनाएको यो? पापले बनाइदिएको। यो कुरालाई पनि पढिदिनुहोस्। रोमीको किताब 7 अध्यायको 19 र 20 पदलाई पढ्नुहोस्। अब म अर्को कुरातिर जान्छु।
किनकि जुन असल कुरा म चाहन्छु
जुन असल कुरा म चाहन्छु त्यो म गर्दिनँ।
त्यो म गर्दिनँ, तर जुन खराब कुरा म चाहदिनँ
जुन कुरा यो खराब म गर्नु पर्दैन भन्ने हामीलाई थाहा छ, त्यही कुरा गर्छु।
त्यही म गर्दछु।
हेर्नुहोस् त, यता यता मलाई हेर्नुहोस् त जवान भाइ बहिनीहरू, अब म यस्तो कुरा गर्दैन भन्ने कुरा गर्छु गरे होइन, अब त यस्तो गर्नुहुन्न भनेको कुरा चाहिँ त्यो कुरा गर्छु गरे, ओहो यो त राम्रो कुरा, यो त गर्नुपर्छ भनेको कुरा फेरि त्यो कुरा के गर्न सक्दिनँ अरे। के कारणले गर्दा हो? 20 पदलाई पढ्नुहोस्।
अब जुन कुरा म चाहदिनँ त्यही गर्दछु भने त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ।
जुन कुरा म चाहदिनँ त्यही कुरा गर्छु भने त्यो गर्ने चाहिँ म होइन रहेछु, त्यो कुरा चाहिँ पाप पो रहेछ जो म भित्र के गर्छ। पापले त यस्तो कमजोर बनाइदियो कि मान्छेलाई राम्रो कुरा गर्नै नसक्ने बनाइदियो, नराम्रो कुराबाट अलग हुनै नसक्ने बनाइदियो। यो कमजोर अवस्था होइन र मान्छेको, यो पापको कारणले गर्दा हो। यो विकरालता हो, पापले ल्याएको परिणति हो, पापको पराकाष्ठा हो यो। यो कुरालाई हामीले बुझ्नुपर्छ प्रियहरू। अब यो विषय हामी सोधिसके के अरे सबैलाई थाहा छ, यो पापको सोलुसन के हो? प्रभु येशू हुनुहुन्छ। म यस विषयमा लामो वचन दिन चाहन्न, यहाँ एउटा पदलाई पढेर म टुङ्गाउन चाहन्छु। पहिलो कोरिन्थी किताब 15 अध्यायको 3 र 4 पदमा लेखेको छ, पापको समाधान भनेको चाहिँ हाम्रा प्रभु येशू मसीह हुनुहुन्छ। अर्को पनि एउटा पदलाई पढौँला, पढ्नुहोस् तपाईँलाई, पहिलो कोरिन्थी 15 अध्यायको 3 अनि 4 पदलाई।
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक
हजुर हजुर, परमेश्वरको वचन मुताबिक
ख्रीष्ट हाम्रा पापहरूको निम्ति मर्नुभयो
ख्रिस्ट हाम्रा पापको निम्ति मर्नुभयो अनि गाडिनुभयो।
र गाडिनुभयो र पवित्र शास्त्रहरू मुताबिक
पवित्र शास्त्र मुताबिक नै
उहाँ तेस्रो दिनमा बौराइनुभयो।
उहाँ तेस्रो दिनमा बौरिएर उठ्नुभयो। बुझ्नुहुँदैछ हजुरहरूले? प्रभु येशू त यही पापको निम्ति मारिनु भएको रहेछ, गाडिनु भएको रहेछ, बौरी उठ्नु भएको रहेछ। बुझ्नुभयो होइन? अनि मत्ती किताब 20 अध्यायको 28 पदले भनेको छ, उहाँ हामीलाई पापबाट छुटकाराको दाम तिरिदिन उहाँ के गर्नुभयो? क्रुसमा टाँगेर उहाँ चाहिँ के गर्नुभयो? मर्नुभयो। बुझ्नुभयो अब? ल पढिदिनुहोस्, यो पदलाई पनि पढ्नुहोस्, अब म कुरातिर जान्छु।
त्यसरी नै मानिसको पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए।
हजुर, ल यो कुरा त्यसमा प्रभु येशू मसीह चाहिँ तपाईँले मेरो छुटकाराको निम्ति दाम तिरिदिन प्रभु येशू आउनुभयो। त्यस कारणले गर्दा हेर्नुहोस्, समाधान कहाँ छ? प्रभु येशूमा। आज कोही जवान हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, तपाईँको निम्ति सोलुसन, तपाईँभित्र आदमको पाप छ, हो तपाईँले पाप नगर्नु होला, तर तपाईँभित्र आदमको पाप छ, त्यो पापको निम्ति प्रभु येशू मसीहले प्रायश्चित गरिसक्नु भएको छ। तपाईँको हातमा केही पनि छैन। तपाईँले त्यो मुक्तिबाट उन्मुक्त हुनको निम्ति, त्यो मुक्तिबाट तपाईँ उम्किनको निम्ति कुनै पनि उपाय तपाईँले गरेर तपाईँ उम्किन सक्नुहुन्न। त्यसकारण तपाईँ एउटा बेसहारा हुनुहुन्छ, तपाईँको निम्ति परमेश्वरले मुक्तिको प्रबन्ध गर्नुभएको छ। त्यसकारण यो प्रभु येशू मसीहलाई तपाईँले अपनाउनु भयो भने तपाईँले मुक्ति पाउनुहुनेछ। अब म विषयमा जान्छु, हामीले यो पापबाट कसरी पापलाई कसरी जित्न सक्छौँ, कसरी सक्छौँ होला ल भन्नुहोस् त। मेरो यो पोइन्टमा तपाईँको विचार पर्छन् कि पर्दैन? हजुर,
प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने
गुड गुड। प्रभु येशू ख्रिस्टलाई तपाईँले मैले के गरेर विश्वास गरेँ। यो कहाँ लेखेको छ? पहिलो यूहन्ना किताब 3 अध्यायको 9 पदमा लेखेको छ। ल पढ्नै हेर्नुहोस्, ल झट्टै पढ्नुहोस् त। प्रभु येशू ख्रिस्टलाई तपाईँ र मैले विश्वास गरेर, ग्रहण गरेर, है नयाँ जन्म पाएर तपाईँ र मैले पापलाई जित्न सक्छौँ। पहिलो यूहन्ना किताब 3 अध्यायको 9 पदमा।
हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन।
हजुर, उसले के गर्दैन अरे? यति नै राखौँ है, सबै नपढौँ ल। हरेक जो परमेश्वरबाट के गरेको छ? जन्मेको छ। शरीरको जन्म पनि हुन्छ, परमेश्वरबाटको जन्म हुन्छ। परमेश्वरबाटको जन्मलाई के भनेर भनिन्छ? नयाँ जन्म। हरेक जो परमेश्वरबाट जन्मेको हुन्छ उसले के गर्न सक्दैन? पाप गर्न सक्दैन। फेरि पढ्नुहोस् त अझै अगाडि।
हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन, किनकि उहाँको बिउ उसमा रहन्छ।
परमेश्वरको बिउ त्यो व्यक्तिमा त जब उसले प्रभु येशूलाई विश्वास गर्छ, प्रभु येशूको नेचर कसमा सरेर आउँछ? त्यो व्यक्तिमा सरेर आउँछ। त्यही भएर नि तपाईँलाई थाहा छ, यहाँ एउटा कुरा लेखेको छ नि, किनकि उहाँको बिउ उसमा रहिरहन्छ, उसले पाप गर्न सक्दैन, किनभने ऊ परमेश्वरबाट के गरेको हो? जन्मेको हो। सुन्नुहोस् यता ध्यान दिनुहोस् है, कहिले कसो मैले झुट बोलिहालेँ होला अरे, यति अशान्ति हुन्छ क्या, कहाँ किन झुट बोल्यो होला, प्रभु दासलाई भेटौँ भेटौँ जस्तो लाग्छ, अङ्कल मैले एकदम गल्ती गरेँ, माफ गर्नु, मलाई एकदम ग्लानी भइरहेको छ। हामीलाई महसुस किन हुन्छ थाहा छ? कहिले कसो झुक्किएर भए तापनि हामीलाई भयङ्कर अशान्ति हुन्छ। त्यो कुरालाई मान्नु, त्यो कुरा गरिरहन सक्दैन उसले, त्यो पापलाई राखिरहन सक्दैन। यसको मतलब परमेश्वरबाट जन्मेको मान्छेले चाहिँ पाप गर्न सक्दैन। त्यस कारण म प्रश्न गर्न चाहन्छु हाम्रो जवान भाइ बहिनीहरूलाई, के तपाईँको नयाँ जन्म भयो? के तपाईँले प्रभु येशू मसीहलाई विश्वास गर्नुभयो? तपाईँले के उद्धार पाउनुभयो? तपाईँले के पापबाट क्षमा पाउनुभयो? तपाईँको नयाँ जन्म हुनुपर्छ। यदि तपाईँको नयाँ जन्म भयो भनेदेखि तपाईँ पाप गर्न सक्नुहुन्न। दोस्रो कुरा बाइबलले भन्छ हामीले पापको पनि पहिचान गर्नुपर्छ अरे क्या। आउनुहोस् त याकुबको किताबमा आउनुहोस्, एक अध्यायमा आउनुहोस्, एक अध्यायमा आउनुहोस्, एक अध्यायमा आउनुहोस्। याकुब एक अध्यायको हामी कति पदलाई हेरौँ भनेदेखि चाहिँ यहाँ बताएको छ 15 पदलाई। याकुब एक अध्यायको 15 पद पढ्नुहोस् त, ए एकछिन 14 पदलाई पढिदिनुहोस् त।
त्यसपछि
हजुर,
तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसिएर परीक्षामा पर्दछ।
इङ्ग्लिसमा के लेखेको छ पढिदिनुहोस् त। इङ्ग्लिसमा एक अध्यायको 14, 1:14 पढ्नुहोस् न, जसले पाए पनि हुन्छ।
For every man is tempted when he is drawn away of his own lust.
One lust, आफ्नै अभिलाष। सुन्नुहोस् है, आफ्नै अभिलाषा। मैले कुन चाहिँ ट्रान्सलेसनमा पढेको थिएँ, त्यो चाहिँ खराब अभिलाषा क्या। अभिलाषा कोही राम्रो अभिलाषा हुन्छ, म सङ्गतिमा जानु खुब मन लाग्छ, त्यो पनि एउटा अभिलाषा हो नि त, होइन? त्यो त राम्रो अभिलाषा हो नि त, होइन र? तर त्यहाँ त्यो ट्रान्सलेसनमा के लेखेको छ, खराब अभिलाषामा त्यो मान्छे के गर्छ अरे, खिचिन्छ। त्यही भएर तपाईँको मनमा उत्पन्न हुने अभिलाषाहरूलाई तपाईँले चिन्नुपर्छ। तपाईँको मनमा उत्पन्न भएका डिजायरहरूलाई कस्तो खालको त्यो तपाईँले चिन्नुपर्छ। यसको मतलब पापको पहिचान तपाईँले गर्न सक्नुपर्छ। जबसम्म तपाईँले पापको पहिचान गर्न सक्नुहुन्न, याद गर्नुहोस् प्रियहरू हो, तपाईँ पापलाई चिन्नु भएन भने तपाईँ खोरमा पुगिसक्यो तपाईँलाई थाहा पाउनु हुँदैन। बुझ्नुभयो? तपाईँले गर्दै गरेको कुरा कस्तो हो, यसमा प्रभुको दासहरूबाट तपाईँले सल्लाह लिनुपर्छ। तपाईँले कुनै पनि कुरा गर्दाखेरि प्रभुको दासहरूसँग सरसल्लाह सुझावहरू तपाईँले मैले लिनुपर्ने किन? किनभने उहाँहरूले हाम्रो निम्ति निरन्तर प्रार्थना गरिदिएका हुन्छ, उनीहरू हाम्रो प्राणको निम्ति जागा बसेका हुन्छन् भनेर हिब्रू किताब 13 अध्यायमा यो कुरा उल्लेख गरिएको छ। यसकारण प्रियहरू हो, तपाईँ मैले यो कुरालाई ध्यान दिउँ। तपाईँ र मैले पापको पहिचान हाम्रो हृदयमा, मैले भगिनँ भने हाम्रो अभिलाषाले नै हामीलाई के गराउने हो? सुन्नुभएको छ तपाईँहरूले? हाम्रो अभिलाषाले नै हामीलाई के बनाउने हो? पापमा लाने हो। त्यसो हो भने हाम्रो अभिलाषा कस्तो छ, हाम्रो डिजायर कस्तो छ, हाम्रो चाहना कस्तो छ, यो कुरालाई तपाईँ र मैले के गर्नुपर्छ? पहिचान गर्नुपर्छ। यो दोस्रो कुरो। तेस्रो कुरो हामीले यहाँ बताएको छ है, भजन सङ्ग्रह 119 अध्यायको 11 पदलाई पढ्नुहोस्। भजन सङ्ग्रह 119 अध्यायको 11 पद।
तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाई राखेको छु।
तपाईँको वचनलाई मैले के गरेको छु? हृदयमा लुकाइरहेको छु। यो परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्यौँ भने हामी के हुन्छ भन्नुहोस् न? हामी पाप गर्नबाट हामी के गर्छौँ? जोगिन्छौँ। यसरी पापलाई जित्न सकिन्छ। पहिलो कुरा के? फर्स्ट के हो भाइहरू?
हामी नयाँ गरी जन्मिनुपर्छ, हाम्रो जन्म हुनु पर्यो। बुझ्नुभयो? हामी नयाँ गरी जन्म्यौँ भने हामीले पापमाथि जय पाउन सक्छौँ। दोस्रो कुरो, पापको पहिचान गर्नुको निम्ति, पापलाई जित्नको निम्ति हाम्रो मनमा उत्पन्न भएका अभिलाषाहरू कस्ता प्रकारका हुन् त्यो पहिचान हुनु पर्यो। मतलब पापको पहिचान हुनु पर्यो, पापलाई चिन्नु पर्यो, त्यसले हाम्रो कहाँसम्मको हाम्रो गन्तव्य हो त्यो कुरालाई गर्नु पर्यो। तर बाइबलले एउटा कुरा भन्छ, पाप गर्दाखेरि बहुत मजा आउँछ अरे क्या। अनि त्यो बाइबलले भन्छ त्यो मजा चाहिँ क्षणिक मजा हो। यसै कारणले गर्दा मान्छे यही क्षणिक मजाको पछाडि लागेर के गर्छन्? डुबिरहेका छन्, पाप गरिरहेका छन्। मैले तेस्रो कुरा बताएँ, जब परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्छौँ तब के हुन्छ? के हुन्छ? हामी पाप गर्नबाट जोगिन्छौँ। चौथो कुरो, हामी भाग्नुपर्छ। के गर्नुपर्छ? भाग्नुपर्छ। हितोपदेश 4 अध्याय, हुनसक्छ म गलत पनि हुन सक्छु, हितोपदेश 4 अध्यायको एकछिन है, 14-15 पद होला। हितोपदेश 4 अध्यायको 14-15 पद एकचोटि एकजनाले पढिदिनुहोस् त।
किनकि आफ्नो राज्यमा ऊ गरिब।
हितोपदेश 4 अध्यायको 14-15 पद।
दुष्टहरूको बाटोमा नटेक
दुष्टहरूको बाटोमा नटेक,
र खराब मानिसहरूको मार्गमा नहिँड।
खराब मानिसहरूको मार्गमा नहिँड, त्योदेखि पर बस।
त्योदेखि पर बस,
याद गर्नुहोस् है, पापबाट पर बस्नुपर्छ। अनि त्यो बाटै भएर नजाऊ, त्यसबाट फर्क, त्यसलाई छोडेर जाऊ।
त्यो बाटो भएर नजाऊ, त्यसबाट फर्क र त्यसलाई छोडेर जाऊ।
यसको मतलब यो भन्न खोजेको के हो? भाग्नुपर्छ। को भाग्यो? हजुर, युसुफ। उत्पत्ति किताब 39 अध्याय, यति पढेर म सक्छु ल। उत्पत्ति किताब 39 अध्याय को तपाईँले हेर्नुहोस्, युसुफ भागे कि भागेनन्? 12 पदलाई पढ्नुहोस्। उत्पत्ति किताब 39 अध्यायको 12 पद।
तब तिनले उनलाई उनको लुगामा यसो भन्दै समातिन्, मसँग सुत। तब उनी आफ्नो लुगा तिनकै हातमा छोडेर भागे र बाहिर निस्के।
भागे, बाहिर निस्केर बचे। बुझ्नुभयो? अब जवानहरू, पापलाई जित्ने भने तपाईँले के गर्नुपर्छ? भाग्नुपर्छ। खाउँ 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 लाग्यो भने त होइन, मेरो साथीले यति आइज नि, यति भनिदियो त हुन्थ्यो नि भन्नु थाल्नु भने त गयो। यति आइज नि, यहाँ बस्नु एकछिन हेरौँ न त भनेर भनिदिनु हुन्थ्यो नि भन्न थाल्नु भने त गयो। त्यही भएर जवानहरू हामी भाग्नुपर्छ। कतिवटा कुरा बताएँ? चारवटा। तपाईँको नयाँ जन्म हुनुपर्छ, तपाईँले पापलाई जित्नुहुन्छ। दोस्रो कुरो मैले के कुरा बताएँ? पहिचान हुनुपर्छ र हामीले पापलाई जित्न सक्छौँ। तेस्रो कुरो, परमेश्वरको वचनलाई हृदयमा राख्नुपर्छ। तपाईँको व्यक्तिगत पाठ हुनुपर्छ। ती वचनले तपाईँलाई सम्हाल्छन्। वा बाइबल पढ्ने ड्युटी होइन, बुझ्नुहुँदैछ? बिहान बेलुका को कोले बाइबल पढ्नुहुन्छ? तपाईँले ड्युटी गर्ने होइन, तपाईँले डिलाइट गर्ने हो। तपाईँले ड्युटी गर्नुभयो भने तपाईँलाई त्यो वचनले कहिले पनि तपाईँलाई है बोल्दैन, बात गर्दैन। तर तपाईँले डिलाइट गर्नुभयो भने के गर्छ? तपाईँले परमेश्वरको वचनमा आनन्द मनाउन थाल्नुभयो भने त्यो वचनले तपाईँसँग के गर्छ? बोल्छ, बात गर्छ, तपाईँलाई डोर्याउँछ, अगुवाई गर्छ। यस्तो वचन पो हो त। यही वचनले हामीलाई पाप गर्नबाट जोगाउँछ। र चौथो कुरो के हेऱ्यौँ? भाग्नुपर्छ। युसुफ जसरी भाग्यो, तपाईँको साथीहरू है चुरोट खानेहरू छन् भने तपाईँ भाग्नुपर्छ। मेरो एकजना भाइ साथी थियो, त्यसले के भन्छ, होइन अरूले चुरोट खायो के भयो त, म त्यहीँ बस्छु, म केही छैन, म खानु त, म आफू बलियो भए त के चाहियो र? तपाईँ धेरै आफू बलियो भएर ताकत देखाउन नखोज्नुहोस् है। तपाईँ सुपरम्यान होइन, बुझ्नुभयो? पापसँग खेलवाड गर्ने तपाईँ सुपरम्यान होइन, तपाईँलाई डाउन म्यान बनाइदिन्छ, बुझ्नुभयो? तपाईँलाई तल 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 झारिदिन्छ है। त परमेश्वरले वचनमा आशिष दिएका हुन्। अब टिप्स कुनै समय हेर्नु ल। सबैलाई प्रेमी जय मसीह।